नमस्कार अनि हार्दिक स्वागत छ मेरा प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली कक्षामा। म तपाईहरूकै नेपाली शिक्षिका रमा जैसी उपस्थित भइसकेकी छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी विषय नेपाली कक्षा 4 शीर्षक सबैभन्दा बलियोको पाठ 12 विधा लोककथा पढ्दैछौँ। योभन्दा अगाडिको कक्षामा हामीले यो पाठ पढिसकेका छौँ। आज हामी यो पाठ व्याख्या गर्दैछौँ। हजुरहरूले प्रत्येक वाक्य ध्यान दिएर हेर्नुहोला। सबैभन्दा बलियोको शीर्षकको यो लोककथा अब यसरी सुरु हुन्छ। एउटा मुसो थियो, उसकी एउटी मात्र छोरी थिए। ऊ आफ्नी एक्ली छोरीलाई साह्रै माया गर्थ्यो। मुसाकी छोरी ठुली हुँदै गई। मुसाले आफ्नी छोरीको बिहे गर्ने बेला भइसकेको ठान्यो। उसले आफू मुसो भए पनि आफ्नी छोरीको बिहे मुसासँग नगर्ने विचार गर्यो। उसले संसारमा जो सबभन्दा बलियो छ उसैसँग आफ्नी एकमात्र प्यारी छोरीको बिहे गर्ने निर्णय गर्यो। ऊ संसारभर डुल्यो र सूर्य जति बलियो अरू कोही छैन भन्ने टुङ्गोमा पुग्यो। अब उसले आफ्नी छोरीको बिहे सूर्यसँग गरिदिने विचार गर्यो। विद्यार्थी भाइ बहिनीहरू, यस अनुच्छेदबाट हामी के बुझ्न सक्छौँ भने एउटा मुसो थियो, उसकी एउटी मात्र छोरी थिए। ऊ आफ्नी एक्ली छोरीलाई चाहिँ साह्रै माया गर्थ्यो। मुसाकी छोरी ठुली हुँदै गई। मुसाले चाहिँ आफ्नी छोरीको बिहे गर्ने बेला भइसकेको ठान्छ। उसले चाहिँ आफू मुसो भए पनि आफ्नी छोरीको बिहे चाहिँ मुसासँग नगर्ने विचार गर्छ। उसले संसारमा जो सबभन्दा बलियो छ उसैसँग आफ्नी छोरीको बिहे गर्ने विचार गर्छ। ऊ चाहिँ आफ्नी छोरीको बिहे गर्नको लागि संसारभर डुल्छ र अन्तिममा उसले सूर्य जति बलियो अरू कोही छैन भन्ने टुङ्गोमा पुग्छ। उसले चाहिँ आफ्नी छोरीको बिहे सूर्यसँग गरिदिने विचार गर्छ। मुसो कुद्दै गएर सूर्य कहाँ पुग्यो। उसले सूर्यलाई भन्यो, मालिक, म तपाईलाई मेरी एकमात्र प्यारी छोरी दिन्छु, तपाई मेरी छोरीसँग बिहे गर्नुहोस्। मुसो चाहिँ दगुर्दै गएर सूर्य कहाँ पुग्छ। उसले चाहिँ सूर्यलाई भन्छ, मालिक, म तपाईलाई मेरी एकमात्र प्यारी छोरी दिन्छु, तपाई चाहिँ मेरी छोरीसँग बिहे गर्नुहोस् भनेर मुसोले सूर्यसँग भन्छ। मुसाको कुरो सुनेर सूर्यले भने, कुरा त तिमीले राम्रै गरेका हो, म तिम्रै छोरीसँग बिहे पनि गरौला, तर तिमी नै भन त, ऊ मेरा नजिक कसरी बस्न सक्ले? म ज्यादै तातो छु, मेरा तापले नजिकका सबै चिजलाई डराइदिन्छ। मेरा तापले तिम्रो छोरीलाई पनि पोल्नेछ। फेरि मेरो आफ्नो घरबार पनि छैन, म त रात दिन हिँडिरहन्छु, एक ठाउँबाट अर्को ठाउँमा गइरहन्छु, त्यसैले मसँग बिहे गर्दा तिम्रो छोरीले दुःख पाउनेछ भनेर सूर्यले मुसासँग भन्छ। तिमीले चाहिँ राम्रै कुरा गरेका हौ भनेर चाहिँ सूर्यले भन्छ। म निकै तातो छु, मेरो तापले चाहिँ नजिकका सबै चिजहरू डर्छन्, तिम्रो छोरीले चाहिँ मसँग बिहे गर्दा दुःख पाउनेछ भनेर चाहिँ सूर्यले मुसासँग भन्छ। मुसाले भन्यो, होइन प्रभु, तपाई ज्यादै शक्तिशाली र बलियो हुनुहुन्छ, तपाईका साथमा मेरी छोरीलाई कुनै दुःख कष्ट हुने छैन भनेर मुसाले सूर्यसँग भन्छ। तपाई चाहिँ ज्यादै शक्तिशाली र बलियो हुनुहुन्छ, तपाईका साथमा चाहिँ मेरी छोरीलाई कुनै दुःख कष्ट हुँदैन भनेर चाहिँ मुसाले सूर्यसँग भन्छ। अह, म शक्तिशाली छैन, म त रात दिन बलिरहन्छु, म भन्दा धेरै शक्तिशाली त चन्द्रमा छन्, तिमी चन्द्रमा कहाँ जाऊ, सूर्यले भने। सूर्यले चाहिँ म शक्तिशाली छैन, म त रात दिन बलिरहन्छु, म भन्दा धेरै शक्तिशाली त चन्द्रमा छन् भनेर सूर्यले मुसासँग भन्छ। सूर्यले चाहिँ तिमी चन्द्रमा कहाँ जाऊ भनेर चाहिँ भन्छ।
सूर्यसँग केही सिप नलागेपछि मुसो चन्द्रमा कहाँ गयो। उसले भन्यो, प्रभु, म तपाईसँग मेरी छोरीको बिहे गर्न चाहन्छु, तपाई स्वीकार गर्नुहोस् भनेर मुसोले चन्द्रमालाई भन्छ। चन्द्रमाले मुसाको मान राख्दै भने, मलाई दाग लागेको त तिमीले देखेकै छौ, म राति राति डुल्न जाने कुरा पनि तिमीलाई थाहा छ, मसँग धन दौलत पनि छैन, म कहाँ तिम्रो छोरी खुसी हुने छैन, यसैले तिमी आफ्नी छोरीका लागि अर्कै दुलहा खोज भनेर चन्द्रमाले मुसालाई भन्छ। चन्द्रमाले चाहिँ मलाई दाग लागेको कुरा तिमीलाई थाहा छ, म राति राति डुल्न जाने कुरा पनि तिमीलाई थाहा छ, मसँग धेरै धन सम्पत्ति पनि छैन, मसँग चाहिँ तिमीरी छोरी खुसी हुने छैन, तिमी चाहिँ आफ्नी छोरीको लागि अर्कै दुलहा खोज भनेर चाहिँ चन्द्रमाले मुसालाई भन्छ। मुसाले भन्यो, यी सब कुरा केही पनि होइनन् प्रभु, तपाई कहाँ मेरी छोरी सधैँ खुसी रहनेछ, तपाई शक्तिशाली हुनुहुन्छ र तपाईका नजिकमा बस्नेलाई कुनै दुःख कष्ट हुँदैन भनेर मुसाले फेरि चन्द्रमालाई भन्छ। यी सब कुरा त केही पनि होइनन् प्रभु, तपाई कहाँ मेरी छोरी चाहिँ सधैँ खुसी सुखी रहनेछ भनेर भन्छ। तपाई चाहिँ धेरै शक्तिशाली हुनुहुन्छ, तपाईका नजिकमा बस्नेलाई कसैलाई पनि दुःख कष्ट हुँदैन भनेर चाहिँ मुसाले चन्द्रमालाई भन्छ। चन्द्रमाले भने, यसो होइन, मभन्दा धेरै शक्ति र बल भएको त बादल छ, बादलले मलाई ढाकिदिन्छ, तिमी बादल कहाँ जाऊ भनेर चन्द्रमाले मुसोलाई भन्छ। चन्द्रमाले चाहिँ यसो होइन, मभन्दा धेरै शक्तिशाली बल भएको त बादल छ, बादलले चाहिँ मलाई ढाकिदिन्छ, त्यसैले चाहिँ तिमी बादल कहाँ जाऊ भनेर चाहिँ चन्द्रमाले मुसोलाई भन्छ। मुसालाई पनि चन्द्रमाको कुरो ठिक हो जस्तो लाग्यो। अब ऊ कुद्दै बादल कहाँ पुग्यो। उसले बादलसँग हात जोडेर भन्यो, प्रभु, तपाई जतिको शक्ति भएको यस संसारमा अर्को छैन। म तपाईसँग आफ्नी छोरीको बिहे गरिदिन चाहन्छु, तपाई मेरी छोरीलाई स्वीकार्नुहोस् भनेर मुसाले बादललाई भन्छ। मुसाको कुरो सुनेपछि बादलले हत्तपत्त भनिहाले, म कहाँ बलियो छु र? म भन्दा शक्तिशाली त हावा छन्, हावाले मलाई जहिले चाह्यो उहिले उडाइदिन्छन्, तिमी हावालाई आफ्नी छोरी देऊ भनेर चाहिँ बादलले मुसोलाई भन्छ। बादलको कुरो पनि मुसालाई ठिक हो जस्तो लाग्यो। ऊ अब हावा चलेतर्फ गयो। मुसाले हावा कहाँ पुगेर भन्यो, प्रभु, तपाई मेरी छोरीलाई बिहे गर्नुहोस्, म तपाईलाई आफ्नी छोरी दिन चाहन्छु, तपाई सबभन्दा शक्तिशाली हुनुहुन्छ र तपाई कहाँ मेरी छोरी सुखी हुनेछ भनेर मुसाले हावालाई भन्छ। मुसा चाहिँ हावा कहाँ पुग्छ र उसले हावालाई भन्छ कि तपाई मेरी छोरीलाई बिहे गर्नुहोस्, तपाई चाहिँ सबभन्दा शक्तिशाली हुनुहुन्छ भनेर चाहिँ मुसाले हावालाई भन्छ। अब चाहिँ हावाले के भन्छ त? मुसाको कुरो सुनेर हावाले भने, ढुङ्गाहरू मभन्दा धेरै शक्तिशाली छन्, म ढुङ्गालाई हल्लाउन पनि सक्दिनँ, तिमी ढुङ्गाहरूका मालिक पहाड कहाँ जाऊ भनेर हावाले मुसोलाई भन्छ। हावाले चाहिँ म शक्तिशाली छैन, मभन्दा धेरै शक्तिशाली त ढुङ्गाहरू छन्, मैले चाहिँ ढुङ्गालाई हल्लाउन पनि सक्दिनँ भनेर चाहिँ हावाले मुसोलाई भन्छ। अब चाहिँ के हुन्छ त हेर्नुहोस् है। मुसाले हावाका कुरा पनि पत्यायो। उसले पहाड कहाँ गएर उसै गरी कुरो गर्यो। मुसाको कुरो सुनेर ढुङ्गाको मालिक पहाडले भन्यो, म चढ्छु, म सास फेर्न सक्दिनँ, म एक ठाउँबाट अर्को ठाउँमा जान पनि सक्दिनँ, म त यस धरतीमा अडिएर रहन्छु, मभन्दा शक्तिशाली जमिनको मालिक धरती छन्, तिमी धरती कहाँ जाऊ भनेर चाहिँ ढुङ्गाले भन्छ। ढुङ्गाको मालिक पहाडले यो कुरा चाहिँ मुसालाई भन्छ।
मुसो चाहिँ हावाको कुरा पत्याएर ढुङ्गाको मालिक पहाड कहाँ जान्छ अनि पहाडले चाहिँ के भन्छ त, म जड छु, म सास फेर्न सक्दिनँ, म चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पनि जान सक्दिनँ भनेर चाहिँ ढुङ्गाको मालिक पहाडले भन्छ। यहाँनिर जड भन्ने शब्द आएको छ, यसको अर्थ हुन्छ सास फेर्न नसक्ने, निर्जीवलाई चाहिँ हामी जड भन्छौँ। ढुङ्गाको मालिक पहाडले चाहिँ म जड छु, म सास फेर्न सक्दिनँ, म एक ठाउँबाट अर्को ठाउँमा जान सक्दिनँ, मभन्दा धेरै शक्तिशाली त जमिनको मालिक धरती छन्, तिमी चाहिँ धरती कहाँ जाऊ भनेर चाहिँ ढुङ्गाको मालिक पहाडले मुसोलाई भन्छ। अब चाहिँ के हुन्छ त हेर्नुहोस् है। ढुङ्गाको कुरो पनि मुसालाई उचित लाग्यो। मुसो अब धरती कहाँ जान भनेर हिँड्यो। उसले धरती कहाँ पुगेर भन्यो, मैले तपाईँ जतिको बलियो अर्को कोही देखिनँ। मैले तपाईँसँग मेरी एक्ली छोरीको बिहे गरिदिने निधो गरेको छु, तपाईँ मेरो प्रार्थना स्वीकार्नुहोस् भनेर मुसोले धरतीलाई भन्छ। ढुङ्गाको कुरो पत्याइसकेपछि चाहिँ मुसो धरती कहाँ जान्छ। उसले चाहिँ धरती कहाँ पुगेर के भन्छ त, मैले चाहिँ तपाईँ जतिको बलियो अर्को कोही देखिनँ, मैले तपाईँसँग मेरी एक्ली छोरीको बिहे गरिन चाहन्छु भनेर चाहिँ मुसाले धरतीलाई भन्छ। अब चाहिँ के हुन्छ त फेरि हेर्नुहोस् है। धरतीले भने, म कहाँ बलियो छु र? मलाई त रुख र बोट बिरुवाका जराले अट्याइराखेका हुन्छन्, मभन्दा शक्तिशाली रुख छन् र तिमी उनैलाई आफ्नी छोरी देऊ भनेर चाहिँ धरतीले मुसालाई भन्छ। धरतीले चाहिँ मुसालाई के भन्छ त सुन्नुहोस् है। म कहाँ बलियो छु र? मलाई त रुख र बोट बिरुवाले अड्याइराखेका छन् है, उनीहरूको जराले अड्याइराखेका छन्, मभन्दा धेरै शक्तिशाली त रुख र बोट बिरुवा छन्, तिमी चाहिँ उनै कहाँ जाऊ भनेर चाहिँ धरतीले मुसालाई भन्छ। धरतीको कुरा पनि मुसालाई उचित नै लाग्यो। धरतीको कुरा चाहिँ मुसालाई ठिक जस्तो लाग्छ। ऊ अब रुखनिर गयो। उसले उसै गरी रुखसँग भन्यो। उसले चाहिँ रुख कहाँ गएर पहिले जसरी अरूलाई भनेको थियो त्यसरी नै भन्न थाल्छ। प्रभु, तपाईँ नै सबभन्दा शक्तिशाली हुनुहुन्छ, म तपाईँकै शरणमा आएको छु, तपाईँ मेरी छोरीलाई स्वीकार गर्नुहोस् भनेर चाहिँ मुसाले रुखलाई भन्छ। मुसाको कुरो सुनेर जिल्ल पर्दै रुखले भन्यो, तिमीले के कुरो गरेको? मभन्दा बलिया त मुसाहरू नै छन् नि। म मुसा जतिको बलियो कहाँ छु र? तिमीहरू मेरा जरा खनेर मलाई सुकाइदिन्छौ। यसैले तिम्रो छोरीको बिहे मसँग होइन, आफ्नै जातका मुसासँग गर भनेर चाहिँ रुखले मुसालाई भन्छ। रुखले चाहिँ मुसालाई के भन्यो त? तिमीले चाहिँ के कुरा गरेको? मभन्दा धेरै शक्तिशाली बलिया त मुसाहरू छन्, मुसाहरूले चाहिँ मेरा जरा खनेर मलाई सुकाइदिन्छन्, त्यसैले तिम्रो छोरीको बिहे चाहिँ मसँग होइन, आफ्नै जातका मुसासँग गरिदियो भनेर चाहिँ रुखले मुसालाई भन्छ। अब चाहिँ के हुन्छ त हेर्नुहोस् है। रुखको कुरो सुनेर मुसो पनि छक्क पर्यो। रुखको कुरा सुनिसकेपछि मुसा चाहिँ अचम्म पर्छ। आखिरमा उसले मुसा जतिको बलियो अर्को कोही नभएको कुरा ठहरायो। उसले चाहिँ अन्तिममा मुसा जतिको बलियो अरू कोही नभएको कुरा चाहिँ अन्तिममा उसले थाहा पाउँछ। उसले आफ्नी छोरीको बिहे धुमधाम साथ एउटा चिटिक्क परेको मुसासँग गरिदियो। अन्तिममा मुसाले आफ्नी छोरीको बिहे धुमधाम साथ एउटा चिटिक्क परेको राम्रो मुसासँग गरिदिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यस पाठबाट हामी के बुझ्न सक्छौँ भने हामीले जहिले पनि अरूलाई शक्तिशाली, बलियो र क्षमतावान देख्छौँ। आफूभित्रको क्षमता, तागतलाई चिन्न नसक्दा हामी आफूले नै दुःख पाउँछौँ। यहाँनिर मुसाले आफ्नो शक्ति, बल, तागत थाहा नपाउँदा धेरै दुःख पाएको छ। त्यसैले आफ्नो क्षमतालाई पहिचान गर्न सक्नुपर्दछ। हामी पनि अरूभन्दा बलियो छौँ, हामीले पनि अरूले गर्न सक्ने काम गर्न सक्छौँ भन्ने चाहिँ त्यो मनमा चाहिँ आशा राख्नुपर्छ।
कसैले राम्रोसँग लेख्न सक्छ, म त लेख्न सक्दिनँ भनेर हरेस खानु हुँदैन। मैले पनि त्यस्तै गरी राम्रो अक्षरमा लेख्न सक्छु भनेर निरन्तर प्रयास गर्यो भने हामी पनि सफल हुन्छौँ है। त्यसै गरी जुनसुकै काम पनि हामीले गर्न सक्छु भनेर हामी चाहिँ लागि पर्नुपर्छ। विद्यार्थी भाइबहिनीहरू, आजलाई हामी यति नै गर्छौँ। फेरि अर्को भिडियोमा यसै गरी भेट्न आउने नै छु। हवस् त, नमस्कार।